यो नेकपा कसैको बाउको बिर्ता होइन, यो बपौती होइन, यो कुनै प्राइभेट कम्पनी पनि होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाको विद्यार्थी सङ्गठन अनेरास्ववियुका नेता सुरेन्द्र बस्नेत। हामी विशेष गरी सत्तारूढ दल नेकपा जहाँ विवाद बारम्बार त्यो बल्झिरहन्छ, यसको मुख्य कारण के होला, विद्यार्थी नेताहरूलाई चाहिँ के लाग्छ अनि आफ्नो माउ पार्टीका नेताहरूले सधैँ ङार्र ङुर्र गरिरहेको यो सुनिरहँदा आनन्द त पक्कै हुँदैन होला र सधैँ यो विवाद गरिरहनुभन्दा बरु छुट्टिएर अलग अलग भएर राजनीतिक त्यो यात्रालाई निरन्तरता दिँदा हुँदो हो कि भन्ने उहाँहरूलाई लाग्छ या होइन? जति झगडा गरे पनि, जति लडे पनि, जति भिडे पनि पार्टी चाहिँ एक ढिक्का नै भइरहनुपर्छ भन्ने लाग्छ। हामी उहाँसँग यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के भयो तपाईँको त्यो माउ पार्टीमा त आज मिल्यो भनिन्छ, फेरि केही दिनपछि फेरि त्यो विवाद सुरु भइहाल्छ, फेरि अब चाहिँ मिल्यो है भन्ने हुन्छ, फेरि विवाद सुरु भइहाल्छ। के भयो यो?
यो कोरोना कहरका बिच यहाँले सोध्नुभयो जस्तो व्यक्तिगत रूपमा म त आरामै छु, तर हाम्रो पार्टीको स्वास्थ्य चाहिँ त्यति राम्रो छैन र लफडाहरू, विवादहरू, बहसहरू उत्कर्षमै छन्। अहिले जति बेला हामी बहस गरिरहेका छौँ, नेकपाभित्रको विवादले उत्कर्षको रूप लिएको छ र यसले आम रूपमा देशभरका लाखौँ लाख कार्यकर्ताहरूलाई पनि चिन्तित बनाएको छ, जनतालाई पनि निराश बनाएको छ र संसारभर छरिएर रहेका नेपालीहरूले पनि नेपाल कम्युनिस्ट पार्टीको यो विवादलाई हेरिरहेका छन्। हामीलाई पक्कै पनि यो सुखद लागेको छैन, रमाइलो लागेको छैन र हामी युवा हुनुको नाताले, विद्यार्थी हुनुको नाताले जे जस्तो अहिले रवैया हामीले हरेक दिन अखबारहरूमा, पत्रपत्रिकामा, सञ्चार माध्यमहरूमा देखिरहेका छौँ, यो पक्कै पनि सुखद विषय छैन र यस्ता क्रियाकलापहरूले हामीलाई धेरै नै चिन्तित बनाएको छ र नहुनुपर्ने कुराहरू भइरहेका छन्।
यो भा चाहिँ के हो, भा चाहिँ के हो खास तपाईँहरूले बुझेको चाहिँ के हो यो?
अवश्य पनि दुईटा ठुला कम्युनिस्ट पार्टीको बिचमा एकता भयो। हामी सबैलाई थाहा छ, विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टीको रूपमा स्थापना भएको थियो। स्थापनाको झन्डै 7 दशक बित्तासम्म पनि इतिहासमा कहिल्यै पनि नेकपाका कुनै पनि घटकले बहुमत एक्लै ल्याएको अवस्था थिएन। एकचोटि तत्कालीन नेकपा एमाले 51 सालको मध्यावधि निर्वाचनमा पहिलो पार्टी बन्यो। त्यसै गरी 64 सालको निर्वाचनमा नेकपा माओवादी पहिलो पार्टी बन्यो। तर मिलेर वा एक्लै इतिहासमा यो 7 दशकको इतिहासमा कहिले पनि नेकपा वा नेकपाको कुनै पनि घटकले एकपटक पनि बहुमत पनि हासिल गरेको थिएन। तर जसै दुईटा ठुला कम्युनिस्ट पार्टीको बिचमा गठबन्धन भयो, गठबन्धन लिएर हामी निर्वाचनमा गयौँ, चुनाव भयो र त्यो चुनावमा चाहिँ इतिहासमा कहिले बहुमत नल्याएको पार्टीले 2/3 नजिकको बहुमत हासिल गर्यो। नेकपाले त्यो सफलता पनि हासिल गर्यो।
तर त्यो 2/3 नजिकको बहुमत पचेन, एक हिसाबले भन्यो भने डायरिया नै भयो होइन?
होइन, जनताले नेकपाका प्रति 2/3को जनमतका साथ, अभिमतका साथ, सहयोग र समर्थनका साथ जुन भारी बोकाएका थिए नि, त्यो भारीलाई नेकपाले जसरी कौशलतापूर्वक, कुशलतापूर्वक, बुद्धिमत्तापूर्वक, जिम्मेवारीपूर्वक यसलाई बोकेर चाहिँ लानु पर्दथ्यो, त्यसमा काहीँ न काहीँ त हामी समस्यै भएको देख्छौँ। र खास गरिकन पार्टीका स्वीकृत निर्णयहरू, आधिकारिक दस्तावेजहरू, विधिलाई, विधानलाई लत्याएपछि, तोडेपछि अनेकन प्रकारका समस्याहरू भोग्नका निम्ति हामी अभिशप्त छौँ र ती कुराहरूलाई परिपालना नगरेकै कारणले गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीका आन्तरिक जीवनमा धेरै ठुलो समस्या आएको छ र नेकपाको आन्तरिक जीवन यति बेला मुलुकमा केवल त्यसले नेकपालाई मात्रै असर गर्दैन कि यसले त सिङ्गो राष्ट्रलाई, सिङ्गो मुलुकलाई र आम जनतालाई समेत पनि असर गर्छ आजको दिनमा नेकपाको लफडाले, नेकपाको विवादले, नेकपाको समस्याले। त्यसो भएर यी समस्याहरू अविलम्ब समाधान नहुने हो भने हामी एउटा दुर्घटनाको अँध्यारो सुरुङतिर जाने खतरा पनि हाम्रो अगाडि चाहिँ को घन्टी बजिरहेको छ र यो घन्टीको सङ्केतलाई, यो साइरनलाई नेकपाका नेताहरूले बेलैमा बुझ्नु जरुरी छ भन्ने कुरा लाग्छ।
यो एक हिसाबले लगभग चर्किएकै त्यो हाँडी जस्तो हो कि होइन, जो अलिअलि माटोले सामान्य यसो बाहिर लेपन गरिसकेपछि ठ्याक्क ठिक भए जस्तो देखिन्छ, फेरि केही समयपछि फेरि उस्तै चर्किएको झैँ देखिन्छ। अब यो कहिलेसम्म टालटुल गरेर सामान्य त्यो लेपन लगाएर कहिलेसम्म चाहिँ यसलाई त्यो सग्लो रूप हो भनेर देखाइरहने भनिरहने?
होइन, नेकपाको एकताको जग चाहिँ त्यो चर्किएको हाँडी जस्तो त्यति कमजोर जग चाहिँ यो किमार्थ पनि थिएन।
यदि त्यस्तो थिएन तपाईँले भने जस्तो हो भने त यो बारम्बार हल्लाउँदैन थियो त, सानातिना त्यो पराकम्पन आउँदैमा त्यो ठुलै भूकम्प आए जस्तै हुन्थ्यो त।
हो, म नेकपाको एकताको जग यस कारणले पनि कमजोर थिएन कि वास्तवमा एउटा सैद्धान्तिक जगमा नेकपाको एकता भएको थियो। त्यो एकतालाई दुई तिहाई जनमतले अनुमोदन पनि त गरेका हुन् नि। हामीले निर्वाचनमा जाँदै गर्दा आम जनतालाई भनेको थियौँ, त्यतिखेर त हामी अलग अलग दल थियौँ, गठबन्धन मात्रै थियो, मोर्चा मात्रै थियो, तर हामीले जनतालाई भनेका थियौँ कि तपाईँहरूले हामीलाई अभिमत दिनुहोस्, हामी अहिले पार्टी नेकपाको दुईटा यो ठुला कम्युनिस्ट पार्टीको एकताको निम्ति पनि तपाईँहरूको साथ सहयोग र समर्थन खोज्न आएका हौँ। हामी एउटै कम्युनिस्ट पार्टी बनेर देश र जनताको सेवा गर्छौँ भनेर त्यो बाचाका साथ हामी निर्वाचनमा गएका थियौँ र जनताले दुई तिहाई मत दिँदै गर्दा हाम्रो त्यो एकताको प्रस्तावनालाई पनि जनताले समर्थन गरेका थिए र हामीले अगाडि सारेको वाम एकताको प्रस्तावलाई दुई तिहाई जनताले अनुमोदन पनि गरेका हुन्। त्यस अर्थमा चाहिँ हाम्रो एकताको जग कमजोर थिएन। तर हाम्रो बिचमा जनताको अपेक्षा विपरीत, आम कार्यकर्ताहरूको चाहना विपरीत चाहिँ जुन ढङ्गले पार्टीलाई चाहिँ भित्र समस्या देखा पर्यो, म भन्न चाहन्छु यो नेकपा कसैको बाउको बिर्ता होइन, यो बपौती होइन, यो कुनै प्राइभेट कम्पनी पनि होइन। एउटा प्राइभेट कम्पनी त बकाइदा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर तोकिएको विधि विधान अन्तर्गत एउटा पद्धतिबाट, विधिबाट, सिस्टमबाट हिँड्नु पर्दछ भने आज 45 लाख जनताले चाहिँ मतदान गरेको यो नेकपा, दुई तिहाई सिट प्राप्त गरेको यो नेकपा, यति लाखौँ लाख कार्यकर्ताहरू, 8-9 लाख पार्टीका सङ्गठित सदस्यहरू भएको यो नेकपालाई हिँडाउनका निम्ति त विधि त चाहियो नि, विधान त चाहियो नि। अनि विधि विधान मात्र भएर भएन, त्यसलाई परिपालन त गर्नु पर्यो नि। हो, यत्रो ठुलो भीमकाय पार्टी जो हामीले एकता गऱ्यौँ, यो अवश्य पनि हाम्रा नेताहरूले गरेको महान कार्य थियो। निर्वाचनको एउटा रूपी एउटा चाहिँ यात्रामा हामी होम्यौँ, त्यसमा पनि हामीले श्रेष्ठता र सफलता नै हासिल गऱ्यौँ। तर जसरी जनताले जुन अपेक्षाका साथ भारी अभिमतले हामीलाई जिताउनु भएको थियो, हामी त्यसमा चुकेका छौँ, हाम्रा नेताहरू चुकेका छन्। त्यसैले गर्दाखेरि यी गतिविधिहरू, यी हरकतहरू बन्द गरिनु पर्दछ र जनताको, कार्यकर्ताको, आम देशवासीको भावनालाई सम्मान गर्दै अविलम्ब जनतातिर, कार्यकर्तातिर फर्किएर नेकपालाई अगाडि नबढाउने हो भने जनताले पटक पटक मौका दिँदैन।
तपाईँले अघि भन्नुभयो नि एकताको जग चाहिँ बलियो थियो भनेर भन्नुभयो, तपाईँहरूको त्यो सैद्धान्तिक विचार नै तपाईँहरूको एक थिएन होइन। तपाईँहरू जो तात्कालीन माओवादीले एउटा विचारधारा भन्थ्यो, एमाले एउटा भन्थ्यो र त्यो विचारधारा नै नमिलिकन हतार हतारले मान्छेहरूले यति बेला भनिरहेछन् कि त्यो पद लोलुपताको त्यो आकाङ्क्षा नेताहरूमा, माथिल्लो तहका नेताहरूमा चाहिँ त्यो ज्यादा थियो र त्यही तात्कालीन स्वार्थ परिपूर्तिका लागि मात्रै भएको थिए, त्यो भएर जगै बलियो थिएन भनेर भनिरहेछन् नि।
होइन, हिजो हामी अलग पार्टी हुँदा त तत्कालीन एमाले जनताको बोधलाई जनवादको रूपमा विचार अङ्गीकार गरेको यो कुरा दुनियाँका सामु प्रष्टै छ। त्यसै गरिकन नेकपा माओवादी केन्द्रले पनि 21औं शताब्दीको जनवाद, माओवादलाई आफ्नो राजनीतिक कार्यदिशाको रूपमा अवलम्बन गरेको थियो र जनयुद्धको प्रक्रियाबाट माओवादी आएको हो। ठिक त्यसै गरी जनआन्दोलनको प्रक्रियाबाट नेकपा एमाले आएको हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको समानुपातिक र समावेशी चरित्र बोकेको जो नेपालको संविधान 2072 जारी गर्ने ठाउँसम्म आइपुग्दा हिजो हामीले आफ्नै ढङ्गले, आफ्नै तरिकाले, आफ्नै बाटोबाट यो संविधान, यो व्यवस्था, यो प्रणाली र हामीले राजनीतिक रूपमा भनेका छौँ कि आधारभूत रूपले जनवादी क्रान्तिको मूलभूत कार्यभार पुरा भएको छ। त्यसो भएर अब हामीले जाने बाटो भनेको समाजवादतर्फको हो र अब हिजो विगत हाम्रो केही न केही फरक थियो, बाटो पनि केही न केही फरक थियो, तर फरक फरक बाटोबाटै भए पनि हामीले साझा उद्देश्य हासिल गरेका छौँ। अब भने हाम्रो आगत भनेको त अब समाजवादतर्फकै यात्रा हो भन्ने राजनीतिक निष्कर्षमा पुगिकन समाजवाद उन्मुख जनताको जनवादलाई पार्टीको घोषित, स्वीकृत सर्वसम्मत रूपले पारित आधिकारिक दस्तावेजको रूपमा हामीले आज त्यो ठाउँमा हामी पुगेर नेकपा अगाडि बढेको हो। तर आज हामी सुन्दैछौँ कि चाहिँ हिजो हामीले चाहिँ विघटन गरिसकेको, हिजो इतिहास बनिसकेको अथवा हामीले चाहिँ थाती राखिसकेका विचारहरूलाई चाहिँ यो वा त्यो नाममा हामीले चाहिँ फेरि बिउताउन खोजेर पार्टी एकतालाई खण्डित गर्ने प्रकारको, पार्टी एकतामा चाहिँ एक प्रकारले चाहिँ गलत प्रकारको मनोवैज्ञानिक चाहिँ एउटा अफवाह फैलाउने ढङ्गले हिजो हामीले स्थगित गरेर हामी नयाँ निष्कर्षमा जसरी पुग्यौँ नि हो, त्यसलाई लत्याएर चाहिँ पार्टी एकतालाई कमजोर पार्ने यो वा त्यो कुना कन्दराहरूबाट जुन खालको हरकतहरू, गतिविधिहरू जो हुन खोजिरहेको छ, यो एकता विरोधी गतिविधि हो, यो जनता विरोधी गतिविधि हो, यो जनताले हिजो हाम्रो एकतालाई गरेको अनुमोदनको पनि विरोधी गतिविधि हो। त्यस कारणले त्यस्ता गतिविधिहरू रोकिनुपर्छ, हामी यही भन्न चाहन्छौँ।
यो सधैँ गार्र गुर्र गरेर त्यो बसिरहनुभन्दा अलग अलग भए के बिग्रिन्छ? तात्कालीन माओवादी र एमाले भनौँ न, तात्कालीन एमाले र तात्कालीन माओवादी मिलेर जो नेकपा बन्यो, अलग अलग भए के बिग्रिन्छ? जसको विचार मिलेको छैन नि एकै ठाउँ बसिरहनुपर्छ भन्ने छ र बिग्रिन्छ के अलग भएदेखि?
होइन, मैले अघि पनि भने कि यो नेपाल कम्युनिस्ट पार्टी फुट्नका निम्ति जुटेको चाहिँ होइन, होइन। आफ्नो इतिहासको एउटा विरासत थियो, पृथकताहरू थिए, आफ्नै मौलिकताहरू थिए, र कैयौँ विमतिहरू पनि थिए। तर विमतिहरूलाई साँघुरो बनाएर, सहमतिहरूलाई बढाएर चाहिँ हामी यो एकताको नयाँ बिन्दुमा आएका हौँ। यो इतिहासको आवश्यकता हो, यो जनताको चाहना हो र यो चाहिँ आम हामीलाई माया गर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्ने देशभित्र र बाहिर छरिएर रहेका हजारौँ हजार लाखौँ लाख जनताको चाहनाको जन्म भएको। त्यसैले अहिले पनि के कुरा होइन भने हामीले मसिनो गरी हेऱ्यौँ भने के आजको दिनमा नेकपाका चाहिँ अहिले अघि मैले भने 45 लाख मतदान गर्ने मतदाताहरू हुनुहुन्छ, के मतदाताको दाताको बिचमा त्यस्तो ठुलो लडाइँ हो र, समस्या हो र? होइन नि। आज 8 लाखभन्दा बढी नेकपाका सङ्गठित सदस्यहरू हुनुहुन्छ, के त्यहाँनिरको लडाइँ हो र यो? होइन नि। के आज केन्द्रीय कमिटी चाहिँ 440 41 जनाको केन्द्रीय कमिटी छ, त्यहाँ पनि त्यस्तो ठुलो लडाइँ होइन। केही अमुक व्यक्तिहरू, केही अमुक नेताहरूका अहङ्कारको कारणले, दम्बका कारणले, स्वार्थका कारणले अनि जिम्मेवारीपनको अभावका कारणले भएको हो नि त समस्या। त्यसो भएको हुनाले समस्या उत्पन्न भयो भनेर समस्यादेखि डराएर भागेर होइन, ती लाखौँ लाख कार्यकर्तातिर, ती लाखौँ लाख जनतातिर फर्किएर बरु केही व्यक्तिका अहङ्कारहरू बढी भएका हुन् भने त्यसलाई ठेगान लाउनु पर्यो, केही व्यक्तिका दम्बहरू बढी भएका हुन् भने त्यो दम्बलाई साइजमा ल्याउनु पर्यो।
कसको अहङ्कार र दम्ब बढी भयो जस्तो लागिरहेछ त एकजना विद्यार्थी नेतालाई?
आवश्यकता त त्यो पो हो त।
आफ्नो मूल पार्टी माओ पार्टीका कुन चाहिँ नेताको चाहिँ दम्ब र अहङ्कार बढी भयो र यो अवस्था सृजना भयो भन्ने लागिरहेछ?
होइन रोहितजी, आज तपाईँ हामीलाई सबैलाई थाहा छ कि पार्टीमा दुईटा अध्यक्षको व्यवस्था गरिएको छ। एकजना अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ, उहाँ प्रधानमन्त्री समेत हुनुहुन्छ। अर्को अध्यक्ष प्रचण्ड हुनुहुन्छ, उहाँ पार्टीको कार्यकारी अध्यक्षको रूपमा पनि पार्टीले निर्णय गरेको छ। र पार्टीका निर्णयहरू विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, सरकार सञ्चालनको क्षेत्रमा, अरू तमाम क्षेत्रमा चाहिँ हामीले काहीँ न काहीँ पार्टीका निर्णयहरू उल्लङ्घन गरेको, समस्याहरू अल्झाएको बल्झाएको हामी देख्दछौँ। यो कुरा कहाँ पनि देख्दछौँ भने हामी विचारको क्षेत्रमा, जस्तो मैले अघि पनि चर्चा गरेँ, नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक र सर्वसम्मत रूपले पारित भएको आधिकारिक दस्तावेजमा भनिएको छ कि अब नेकपाको राजनीतिक कार्यदिशा भनेको समाजवाद उन्मुख जनताको जनवाद हो भनेर सर्वसम्मत रूपले पारित गरिएको छ। तर जुम मिटिङको नाममा केही समय अगाडि हामीले सुन्यौँ कि पार्टीको चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओली आफैले जुम मिटिङमा भाग लिएर एक नम्बर प्रदेशका चाहिँ कमरेडहरूलाई चाहिँ अब जनताको बोधले जनवादतिर फर्किने हो, अब जनताको बोधले जनवादतिर जाने हो भनेर उहाँले आफै बसेर आफ्नै अध्यक्षतामा बसेको बैठकको निर्णयलाई चाहिँ लत्याउने विचारको क्षेत्रमा हामीले त्यहाँनिर देख्यौँ।
त्यसो
पार्टी एकताका
भए प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अहङ्कार र दम्ब ज्यादा भयो र उहाँलाई ठेगान लगाउने भनेर भन्नुभयो तपाईँले?
होइन, पार्टीमा विधि होइन, जसले पार्टीको विधिलाई लत्याउँछ, जसले पार्टीको निर्णयलाई मान्दैन, त्यो त दम्ब नै हो, अहङ्कार हो।
त्यही हो प्रश्न भन्दाखेरि के
र त्यस प्रकारका दम्ब र अहङ्कारहरूलाई ठेगान लगाउनुको त विकल्पै छैन नि।
केपी शर्मा ओलीलाई कसरी ठेगान लगाउनुहुन्छ तपाईँहरूले?
होइन, ठेगान लाउने भनेको राजनीतिक अर्थमा, राजनीतिक भाषामा के हो भनेपछि पार्टीका निर्णयहरू मान्नु पर्यो। निर्णय चाहिँ लाई फेर्न सकिएला, निर्णय फेर्ने पनि एउटा विधि होला। यदि कुनै निर्णय चित्त बुझेको छैन, आजको दिनमा समाजवाद उन्मुख जनताको जनवादमा चाहिँ चित्त कसैलाई नबुझेको हो भने ठिक छ, त्यो कुरा महाधिवेशनमा गएर फेर्न सकिएला, महाधिवेशनसम्ममा चाहिँ गएर नयाँ विचार हामीले ल्याउन सकौँला। तर आजको दिनमा त यही विचार हो नि, यसलाई मान्न पर्यो, यसलाई नमान्न पाइँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, अस्ति भर्खरै पार्टीको स्थायी कमिटीको बैठकले त 15 दिनभित्रमा एकताका सम्पूर्ण काम सक्ने भनेर निर्णय गरेको थियो, तर एकताका कामलाई टुङ्ग्याउनेतर्फ चाहिँ कुनै चाहिँ चासो अभिरुचि देखाइँदैन, त्यसप्रति रुचि नै छैन।
अब तपाईँहरू जस्ता युवा नेताले अझ प्रष्टसँग बोल्नुपर्छ कि र तपाईँले भन्नुपर्छ कि नेकपामा यति बेला जुन खालको विवाद देखियो यो प्रचण्डका कारणले देखियो कि ओलीका कारणले देखियो?
नम्बर 2 कुरा
दोष ओलीको कि प्रचण्डको कि दुवैजनाको?
होइन, दोषको मात्रा अनुसार त्यसको भागीदारी लिनुपर्छ होइन, त्यो म भन्छु होइन।
होइन, दोषी ज्यादा को हो भन्नुहोस् त, एकदम प्रष्टसँग सिधा सिधा कुरा गरौँ न।
अहिले त्यो त यो त प्रश्नै छ नि। विचार अहिले मैले भने, म श्रृङ्खलामै भन्दैछु कि विचारको क्षेत्रमा जो प्रश्न उठाउने काम कमरेड केपी शर्मा ओलीले गर्नुभयो, उहाँ सच्चिनुपर्छ त्यहाँनिर। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अस्ति भर्खरै स्थायी समितिमा कमरेड केपी शर्मा ओली नै बसेको स्थायी समितिको बैठकमा भने होइन, मुलुकका चाहिँ महत्त्वपूर्ण राजनीतिक निर्णयहरूमा, राजनीतिक नियुक्तिहरूमा चाहिँ पार्टीको चाहिँ दुईटा अध्यक्षको बिचमा सल्लाह गर्ने, सहमति कायम गर्ने, पार्टी सचिवालयमा बसेर चाहिँ पार्टीको संस्थागत निर्णयको आधारमा गर्ने भनिया हो नि त। राजदूतहरू एकतर्फी रूपले नियुक्ति गरिएको छ, मन्त्रीमण्डल एकतर्फी रूपले विस्तार गरिएको छ। आजको दिनमा तपाईँ हेर्नु भने बाल सङ्गठनको नाममा एकतर्फी नियुक्ति गरिएको छ, स्काउटको नाममा एकतर्फी नियुक्ति गरिएको छ, रेड क्रसको नाममा एकतर्फी राजनीतिक नियुक्ति गरिएको छ। अरू तमाम चाहिँ पूर्व चाहिँ कमरेड केपी शर्मा प्रधानमन्त्रीज्यूसँग नजिक रहेका मन्त्रालयमा
भनेको बाँडीचुँडी मिलेर खाउँ भनेर भनेको, तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एकलौटी गर्नुभयो, आफ्ना वरिपरिका मान्छेलाई मात्रै गर्नुभयो, त्यही होइन?
होइन। यो यसमा यो कतिपयले बाँडीचुडी भन्ने र भन्ने गर्नुहुन्छ, यो हामी सबैले बुझ्नुपर्छ कि यो प्रश्न बाँडीचुडीको होइन।
अनि के को त?
प्रश्न के को हो भने एमाले र माओवादीको भर्खरै एकता भयो होइन। यो एकता हुँदा नेकपा माओवादी केन्द्रमा आबद्ध हिजोका बुद्धिजीवीहरू, कतिपय क्षेत्रका विज्ञहरू, कतिपय प्रोफेसरहरू होलान्, राजनीतिक नियुक्ति खाने दक्ष र विज्ञ मान्छेहरू होलान्। आज भर्खरै एकता भएको धेरै भएकै छैन। पूर्व एमालेको साइडबाट, प्रधानमन्त्रीको साइडबाट हिजो पूर्व माओवादीसँग सम्बद्ध रहेका, नजिक रहेका मान्छेहरू त कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा त प्रचण्ड कमरेडले चिन्नुहुन्छ नि त। ठिक त्यसै गरी हिजो नेकपा एमालेमा नजिक रहेर काम गरेका कयौँ कार्यकर्ता होलान्, कयौँ बुद्धिजीवी होलान्, कयौँ विज्ञ होलान्, तिनलाई त चाहिँ एमालेमा रहेका त कमरेड केपी शर्मा ओलीले चिन्नु होला, कमरेड माधव नेपालले चिन्नु होला नि, त्यो प्रचण्डले चिन्नुहुन्न नि। यसो गर्दा कार्यकारी अध्यक्ष भन्दैमा प्रचण्डले चाहिँ उताको चाहिँ साइडको कुराकानी गर्दाखेरि त उहाँले त बुझ्नु पर्यो, सरोकार राख्नु पर्यो, छलफल गर्नु पर्यो भने जस्तै राजनीतिक नियुक्तिमा प्रश्न भागबन्डाको होइन कि प्रश्न त योग्यताको हो, क्षमताको हो, समानुपातिक ढङ्गले चाहिँ आम रूपमा चाहिँ सबैलाई मिलाएर लाने कुराको हो, विज्ञताको हो, त्यो हो नि त। तपाईँ एउटा कुरा, त्यही भएर त सङ्कट आइरहेछ त। दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीले आफूलाई दुई तिहाई बहुमत प्राप्त ठान्ने, अनि त्यो दुई तिहाई बहुमत दिलाउने पार्टीको चाहिँ झन्डै दुई तिहाई हिस्सालाई चाहिँ पेलेर होइन, त्यसलाई चाहिँ टोटली नेग्लेक्ट गरेर, निषेध गरेर अनि उहाँ कसरी चाहिँ कुर्सीमा त चयनका साथ बस्न सक्नुहुन्छ त?
अब जस्तो
समस्या त उहाँले निम्ति आएको हो नि। आज कसैले पनि उहाँको राजीनामा मागेको छैन। उहाँ आफै भन्दै हुनुहुन्छ कि म राजीनामा दिन्न, मलाई जनताले निर्वाचित गर्यो भनेर। म सच्याउन चाहन्छु, आजको दिनमा हामी जननिर्वाचित कार्यकारीको सिस्टममा त छैनौँ नि। हो, हिजो माओवादीले, पूर्व माओवादीले बरु जननिर्वाचित कार्यकारीको कुरा उठाएको थियो, चाहे त्यो राष्ट्रपति होस् प्रधानमन्त्री होस्। आज हामीले चाहिँ संसद मार्फत अप्रत्यक्ष रूपले निर्वाचित संसदीय प्रधानमन्त्री नै हो नि। त्यो संसदको निर्माण कसले गर्यो, त्यो संसदीय दल कसले गठन गर्यो, त्यो संसदमा आज बहुमत ल्याउने को हो? त्यो त नेकपा हो नि। त्यो सबै चिज नेकपाले जमाएको होइन र। अनि त्यो नेकपाप्रति जवाबदाही नभएर, त्यो नेकपाप्रति उत्तरदायी नभएर, त्यो नेकपाका नियम नीति र निर्देशनलाई नमानेर अनि प्रधानमन्त्रीले कसरी सहजतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ त? आज चाहिँ त के अरे जननिर्वाचित प्रणालीबाट पनि उहाँ आएको त होइन नि।
तपाईँले यसो अहिलेसम्म कुराकानी यहाँसँग गरिरहँदा, यहाँको कुरा सुनिरहँदा प्रधानमन्त्रीको दोष धेरै छ भन्ने यहाँलाई लागिरहेछ। प्रचण्डको, माधव कुमार नेपालको पनि त कमजोरीहरू होला नि। ठ्याक्कै तपाईँ भनिदिनुहोस् कि यति बेला प्रचण्डको कमजोरी के के भयो, माधव कुमार नेपालको कमजोरी के के भयो र त्यो चाहिँ तपाईँलाई ठिक लागिरहेको छैन।
होइन, मैले अघि नै भने कमजोरी मुक्त त कोही पनि छैन, त्यो विज्ञान विरोधी कुरा हुन्छ।
जसरी
र मैले भने अवश्य पनि
तपाईँले प्रधानमन्त्रीको यो कमजोरी, यो कमजोरी, यो कमजोरी भनेर औँल्याउनु भयो नि, त्यसै गरी एकैछिनलाई प्रचण्डका कमजोरी औँल्याइदिनुहोस् त, के के गर्नुभयो र विवादले यो रूप लियो।
होइन, प्रचण्ड कमरेडले त जनताको अभिमतलाई सम्मान गर्दै सुरुमा त हामी सबैलाई थाहा छ नि, अढाई अढाई वर्ष चाहिँ बराबरी आधा आधा प्रधानमन्त्री भन्ने त लिखित समझदारी थियो। स्थिर सरकारको हामीले हिजो नारा दियौँ, प्रधानमन्त्रीजीले 5 वर्ष चलाउनुहोस् भनेर उहाँले चाहिँ छोडिदिनु भयो, होइन? आज त्यसलाई आज उहाँको एउटा त्यो सदाशयतालाई कमजोरीको रूपमा चाहिँ आज मान्छेले व्याख्या गरिरहेछन्, होइन? के आज हिजो त्यो सदाशयतापूर्वक आधा कार्यकाल प्रधानमन्त्री छोडिदिएकै कारणले के हेप्न खोजिएको हो? के त्यसलाई प्रचण्डको कमजोरी ठानिएको हो? हामीलाई त्यो पनि एउटा प्रश्न लागिरहेको छ एकापट्टि। अर्कापट्टि चाहिँ कतिपय कुराहरू दुईवटा अध्यक्ष बसे, त्यही भएर आज एउटा नयाँ एउटा अनुभव र भोगाइले सिकाइले पनि देखाइरहेको छ कि दुईवटा अध्यक्ष मात्रै बसेर गरिएका त कयौँ समझदारी र सम्झौता त ती त तिनको कुनै औचित्य नरहने गरी तिनलाई चाहिँ हुर्मत लिने काम गरियो। संस्थागत ढङ्गले कमिटी प्रणालीबाट निर्णय गरिएको भए कतिपय विषयमा त्यस्तो नहुन पनि सक्थ्यो। हुन त पछिल्लो चरणमा स्थायी समितिको निर्णय नै चाहिँ यसलाई अवज्ञा गरिएको देख्दा त यो विषय त्योभन्दा अझ गम्भीर छ। तैपनि कतिपय एक्लाक्लै बसेर भन्दा हामीसँग विभिन्न निकाय छन्। कमरेड प्रचण्डले ध्यान दिने कुरा के हो भने सचिवालयको बैठकबाट निर्णय गर्ने, स्थायी समितिबाट निर्णय गर्ने, केन्द्रीय कमिटीबाट निर्णय गर्ने, सकेसम्म ठुलो घेरामा ठुलो हिस्सामा जाने कुरामा प्रचण्ड कमरेडले माधव कमरेडले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
जस्तो प्रधानमन्त्री र उहाँपक्षीय नेताहरूले भनिरहे जस्तो प्रचण्ड माधव कुमार नेपालहरू चाहिँ कहिले खुमलटारमा गुटका भेलामा, कहिले यता कोटेश्वरमा गुटका बैठकहरूमा बढी नै इन्गेज हुनुभयो, सरकारलाई घेराबन्दीमा पार्न खोजियो भनेर उहाँहरूले भनिरहनु भएको छ। यसो हेर्दा यथार्थ त हो नि होइन? सरकारलाई 5 वर्ष चलाउनुहोस् चाहिँ भन्ने, तर जहाँ पनि हात खुट्टा चाहिँ बाँध्न खोज्ने त्यो त देखिएको हो नि।
होइन, कमरेड प्रचण्ड पार्टीको
फेरि उहाँले न त आफ्नो खुसीले राजदूतहरू सिफारिस या नियुक्ति गर्न पाउनुहुन्छ होइन, न त तपाईँले भने जस्तो अघि नै जो मन्त्रीहरू पनि एकलौटी भनेर भन्नुभयो नि, आफूलाई सहयोग हुने सजिलो हुने प्रकारले मन्त्रीहरू नियुक्त गर्नु पऱ्यो नि त, न त प्रधानमन्त्रीले त्यसरी गर्दाखेरि सुख पाउनुहुन्छ। एक हिसाबले घेराबन्दीमा त पारेको हो नि होइन?
होइन, यसो गर्दा प्रधानमन्त्रीलाई सजिलो भएको छ र प्रधानमन्त्रीले सुरुबाटै सरकार सञ्चालनको सन्दर्भमा एकतर्फी र एकलौटी गर्ने कुरालाई सुरुमा ठिकै थियो, पछि त्यो मात्रा बढाउँदै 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 लानुभयो। यसो गर्दा उहाँलाई सजिलो भयो जस्तो मलाई लागेको छैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, गुटबन्दीको जो तपाईँले कुरा गर्नुभयो, गुटबन्दी त कसैले पनि गर्नु हुँदैन, हामी युवा विद्यार्थी खबरदारी गर्न चाहन्छौँ। तर बालुवाटारमा बसिने जस्तासुकै र जुनसुकै बैठकहरू ती जायज हुने, ती संस्थागत हुने, ती पार्टीसम्मत हुने, अनि पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले गरेका छलफलहरू, बसेका बैठकहरू यी चाहिँ गुटबन्दीको आँखाले हेर्नुपर्छ मलाई यस्तो लाग्दैन। प्रचण्ड कमरेड खुमलटार बस्नुहुन्छ होइन, खुमलटारमा पार्टीको कार्यकारी अध्यक्षलाई पार्टीका अरू नेताहरूले आएर भेट्ने कुरा यो कुनै गुटबन्दी होइन, यो स्वाभाविक कुरा हो, यो आवश्यक कुरा हो। कमरेड केपी शर्मा ओली पनि खुमलटार छलफल गर्न जानुपर्छ कहिलेकाहीँ। अहिले उहाँको स्वास्थ्य संवेदनशीलता छ, प्रधानमन्त्रीको समयको चाप होला, तर त्यसका बावजुद पनि हामी देखिरहेका छौँ केपी कमरेड कहिले उहाँ चाहिँ वामदेव कमरेडको निवासमा गएर डिनर गरेर नै आएको हामीले देखिरहेका छौँ। उहाँ सङ्घसभा पुगेर आउनुभयो अस्तिको दिन। यसो हुँदा पार्टीमा यतिको ठुलो सङ्कट हुँदै गर्दा खुमलटारमा चाहिँ कहिले कमरेड केपी ओली अर्को सहयोद्धा अर्को अध्यक्षको निवासमा गएर छलफल गर्न चाहिँ नहुने हुन्छ नि त होइन? र पार्टीको कार्यकारी अध्यक्षले चाहिँ सँग भेट्न भनेर चाहिँ अन्य कमरेडहरू आउने कुरालाई त्यसलाई चाहिँ त्योभन्दा भिन्न ढङ्गले अलग्गै ढङ्गले यो त प्रचण्ड कमरेड अर्कै त्यहाँ चाहिँ उपाध्यक्ष अथवा अरू अरू केही महासचिव होइन नि त, उहाँ त अध्यक्ष हो नि त, कार्यकारी अध्यक्ष के अरे अधिकार सहितको पार्टीको अध्यक्ष हो नि त। अनि पार्टीको कार्यकारी अध्यक्षले पार्टीका विभिन्न पक्षहरू, विभिन्न मनोविज्ञानहरू, विभिन्न समस्याहरू जो नियमित रूपले उत्पन्न भइरहन्छन् ती समस्याहरूलाई यो वा त्यो नाममा होइन, त्यहाँ चाहिँ माधव नेपाल कमिटीको कुरा मात्रै होइन, नारायण काजी कमिटीको कुरा मात्रै होइन, जेएन खनाल कमिटीको कुरा मात्रै होइन नि त। त्यहाँ विष्णु पौडेल पनि त गइरहनु भएको छ त खुमलटार, शङ्कर पोखरेल विष्णु खुमलटार गइरहनु भएको छ, सुभाष नेम्बाङ खुमलटार गइरहनु भएको छ। पार्टीको कार्यकारी अध्यक्ष चाहिँ कुनै विद्रोही बागी होइन, संस्थापन हो उहाँ, अध्यक्ष हो उहाँ। यस हिसाबले उहाँले छलफल गर्ने कुरा, उहाँले इनिसिएसन लिने कुरा चाहिँ गुटबन्दी हुने, अनि बालुवाटारमा चाहिँ जस्ता सुकै पारदर्शी वा अपारदर्शी भेटघाट गरिरहेको कुरा पनि पार्टी सम्मत हुने भन्ने कुरा त मिलेन नि। यस कारणले गर्दाखेरि पार्टीलाई संस्थागत फ्रेमभित्र लान पर्दछ, बैठकतिर फर्काउनु पर्दछ र संस्थागत निर्णय गर्ने र निर्णयले मात्रै पुग्न छोड। अब नेकपामा निर्णय त राम्रा भइरहेका छन्, निर्णयको कार्यान्वयनको प्रश्न निकै गम्भीर र निकै जटिल रूपमा उपस्थित भएको छ र निर्णयलाई अक्षरशः कार्यान्वयन गर्ने।
अब ती निर्णयहरू चाहिँ कार्यान्वयन भएनन् होइन, योभन्दा अगाडि भएको देखिएन र अब पनि निर्णयहरू चाहिँ कार्यान्वयन भएनन् भने तपाईँहरू जस्ता युवा विद्यार्थीहरू, युवाहरू के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त के भन्ने गरेको छौँ भने निरपेक्ष रूपमा एकता एकता भनेर एकताको सारङ्गी मात्रै रेटेर पनि त्यो परिणाममुखी एकता हुन सक्दैन। एकता वस्तुगत हुनुपर्दछ, एकता परिणाममुखी हुनुपर्दछ, एकता जीवन व्यवहारमा हुनुपर्दछ, एकता काममा हुनुपर्छ र एकता परिणाममा हुनुपर्दछ। एकता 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 भन्नलाई, लेख्नलाई लेख्ने, तर व्यवहारमा पुग्दा, गतिविधिमा पुग्दा, निर्णयमा पुग्दा चाहिँ एकलौटी ढङ्गले गर्ने, मनपरी ढङ्गले गर्ने, स्वेच्छाकारी ढङ्गले गर्ने हो भने त त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। त्यस खालको मृत एकताको औचित्य छैन। हामीलाई चाहिएको जीवन्त एकता हो, हामीलाई चाहिएको गतिशील एकता हो, हामीलाई चाहिएको चाहिँ 45 लाख नेकपाका मतदाताहरूदेखि लिएर चाहिँ 8 लाख पार्टी सदस्यहरूलाई चाहिँ काम दिने गरी सबैलाई एकीकृत ढङ्गले परिचालन गर्ने गरेको एकता हामीलाई चाहिएको एकता हो। त्यसैले म भन्न चाहन्छु, अब कुनै मृत प्रकारको एकता, कोही चाहिँ मालिक हुने कोही दास हुने प्रकारको एकता होइन। सबै कमरेडहरू चाहिँ एकले अर्कोलाई सहयोग गर्ने, एक र अर्को सहयोग, जो हामी एउटा चाहिँ कम्युनिस्टहरू हौँ नि त, हामी त कम्युनिस्टहरूले त कमरेडले व्यवहार गर्नु पर्ने।
अहिले मालिक र दास प्रकारको एकता देखिन्छ हो?
कतिपय ठाउँमा त्यस्तो देखिन खोज्छ, आम रूपमा होइन।
मालिक चाहिँ को दास चाहिँ को जस्तो देखिन्छ?
होइन, मैले व्यक्ति विशेषमा नजाउँ, त्यो प्रवृत्ति कहिले कहाँ कहिले कहाँ देखिएला होइन, त्यस्तो हुनु भएन भन्ने अर्थमा मैले त्यो भन्न खोजेको हुँ। र जहाँसम्म चाहिँ बैठकमा म जान्न, निर्णय म मान्दिनँ, बहुमत बहुमत म टेर्दिनँ, यो त कुनै लोकतान्त्रिक कुरा होइन नि, यो कुनै लोकतान्त्रिक चरित्र पनि होइन, कुनै लोकतान्त्रिक अभ्यास पनि होइन। आज ए भन्ने मान्छे भएको ठाउँमा भोलि बी भन्ने मान्छे आउला, पर्सि सी भन्ने मान्छे आउला। व्यक्ति त फेरिन सक्छ, बदलिन सक्छ। प्रश्न व्यक्तिको होइन, मूल प्रवृत्तिको हो, संस्कारको हो, लोकतान्त्रिक अभ्यासको हो नि त। हामीले बाह्य जीवनमा, हामीले राष्ट्रिय जीवनमा लोकतान्त्रिकरणको कुरो गर्दै गर्दा त्यसको छनक त हामीले पार्टीभित्रबाट देखाउनु पर्यो नि त।
यो मालिक र दास प्रकारको प्रवृत्तिको एकता हुनुभन्दा बरु हामी अलग अलग नै जान तयार छौँ भनेर नेताहरूलाई भन्न खोज्नु भयो तपाईँले?
होइन, प्रश्न के हो भने अघि पनि मैले भने एकता कसै व्यक्ति विशेषको सनकको भरमा पनि यो भएको होइन र त्यही सनक वा झनकको भरमा यो तोडिनेवाला पनि होइन। जनतालाई, कार्यकर्ताको भावनालाई उपेक्षा गरेर एकाध व्यक्तिहरूको अहङ्कार र दम्बका कारणले यो पार्टी फुटाउने अधिकार छैन उहाँहरूलाई। हामी खबरदारी गर्न चाहन्छौँ। बरु यदि कसैले गलत गर्छ, यो एकताको विरुद्धमा गतिविधि गर्छ भने हामी त्यसलाई इन्कार गर्न हामी सक्छौँ, हामी अस्वीकार गर्न सक्छौँ, हामी अवज्ञा गर्न सक्छौँ। तर यो नेकपा त जनताको हो नि, हामी कार्यकर्ताको हो नि। यो नेकपा निर्माणको निम्ति चाहिँ 29 साल 28 सालमा झापा विद्रोहका चाहिँ सुखानीका शहीदहरूदेखि लिएर गङ्गालाल श्रेष्ठ जसलाई 20 वर्षमा गोली ठोक्यो, उनकै चाहिँ भाइ पुष्पलालले उठाएको झन्डा हो नि त यो नेपाल कम्युनिस्ट पार्टीको झन्डा त। हिजो जनयुद्धमा चाहिँ दसौँ हजार मान्छेको चाहिँ नेपाल आमाको सर्वोत्तम छोराछोरीहरूको बलिदान भएको छ र त्यो रगतको चाहिँ एउटा उद्वेलनबाट यो पैदा भएको हो नि त यो नेपाल कम्युनिस्ट पार्टी। यहाँ हाम्रो हजारौँ शहीदहरू छन्, दुःख पाएका मान्छेहरू छन्। त्यसो भएको हुनाले यी सबैको चाहना, यी सबैको मार्गदर्शनको जगमा नेपाल कम्युनिस्ट पार्टी खडा भएको हुँदा यो फुट्नका निम्ति एक भएको होइन। र यदि कोही कसैले चाहिँ यो नेकपालाई खण्डित गर्ने, फुटाउने, यसलाई दुर्घटनामा पार्ने दुष्चेष्टा गर्छ भने आम लाखौँ लाख कार्यकर्ताहरूले तिनलाई बहिष्कार गर्छन्, तिनलाई अवज्ञा गर्छन्, अस्वीकार गर्छन्। हामी नेता फेरिदिन सक्छौँ, तर यो हामीलाई नेपाल कम्युनिस्ट पार्टीको एकता चाहिन्छ।
एकता चाहिँ रहिरहनुपर्छ।
अवश्य पनि कोही व्यक्ति विशेषको, मैले अघि भने यो कसैको यो निजी प्रणाली होइन नि त नेपाल कम्युनिस्ट पार्टी। त्यसो भएको हुनाले यदि कसैलाई एकता प्रीतिकर छैन भने यो
तपाईँले भनिरहनु भएको छ एकैछिन, तपाईँले भनिरहनु भएको छ हामी नेता नै फेरिदिन सक्छौँ होइन, हामी फालिदिन सक्छौँ टाइपले तपाईँले जसरी भनिरहनु भएको छ, माथि दुईजना नेताहरू, दुईजना अध्यक्षहरू मिल्नुभयो भनेदेखि ताली बजाइहाल्ने तपाईँहरू, र अलिकति केही भयो भनेदेखि यो यसो भयो उसो भयो भनेर भन्ने। मैले यहाँसँग भन्न खोजेको चाहिँ ठ्याक्कै कस्तो भनेदेखि तपाईँहरू नेतृत्वका गल्ती कमी कमजोरीलाई सधैँ तपाईँहरूले औँल्याउने भन्दा पनि तपाईँहरू कोही कोही बेला त्यो पार्टीको आफ्ना केही नेताको गुटको अन्धभक्त जसरी तपाईँहरू लाग्नुभयो भन्ने तपाईँहरूले त्यो आरोप पनि छ कि?
होइन, यो मैले फेरि पनि भन्न चाहन्छु, एकता भनेको यो कोही चोचोमोचो मिलाएर, कुर्सी मिलाएर, कुर्सी कता फर्काउने भन्ने कुरा मिलाएर, केही पद मिलान गरेर, व्यक्ति विशेषका पद मिलान गराएर अब त्यो हामीले खोजेको एकता होइन। त्यस खालको एकताले जनतालाई, राष्ट्रलाई, कार्यकर्तालाई सम्बोधन गर्न पनि सक्दैन। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने हाम्रो दस्तावेज छ, हाम्रो राजनीतिक लाइन छ, एकता त्यसको जगमा हुनुपर्दछ। हाम्रो विधान छ, हाम्रो चाहिँ प्रतिवेदन छ, एकता त्यसको जगमा हुनुपर्छ। हाम्रा सर्वोच्च निकायहरूले गरेका संस्थागत र आधिकारिक निर्णयहरू छन्, एकता त्यसको जगमा हुनुपर्दछ। हामीले जनताको बिचमा लगेर चाहिँ घोषणापत्र लगेका थियौँ, जनताले त्यो घोषणापत्रलाई अनुमोदन गरिएका दिएका छन्। त्यो घोषणापत्र लागू गर्ने सन्दर्भमा हाम्रो एकता हुनुपर्दछ। सरकारको तर्फबाट हामीले भन्यौँ, नेकपाको सरकार आयो भने हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउने छौँ, जनताको सुदिन आउनेछ, नेपालमा एउटा नयाँ उज्यालो छरिनेछ भनेर हामीले हिजो भनेका थियौँ। त्यसैले सरकारका काम कारबाहीहरू ठिक ढङ्गले अगाडि बढिरहेका छैनन्, हामी खबरदारी गरिरहेका छौँ। यो जनतालाई सरकारको काम कारबाहीले केही राम्रा काम भएका छन्, तर यो पर्याप्त छैन, यो पुग्दो छैन, यसले आम जनतालाई अपिल गरिरहेको छैन, उत्साहित बनाउन सकिरहेको छैन। त्यसैले सरकारले आफ्नो कार्यशैली बदल्नुपर्छ, सुधार्नुपर्छ, सरकारलाई जनपक्षीय बनाउनुपर्छ, सरकारलाई जनतातिर फर्काउनुपर्छ। एकता त्यसको जगमा हुने हो। अबको एकता कोही अमुक नेताको चोचो मोचो मिलाएर हुँदैन, हुनु हुँदैन र त्यस खालको एकता भयो भने त्यो फेरि पनि टिक्दैन, त्यसले अहिलेको सङ्कटको निकास पनि दिँदैन। त्यसैले एकता यी तमाम चिजको जगमा हुनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस् रोहितजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो विषय विचार राख्न मौका दिनुभएकोमा।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सत्तारूढ दल नेकपाको विद्यार्थी सङ्गठन अनेरास्ववियुका नेता सुरेन्द्र बस्नेतसँग।
धन्यवाद।
पार्टीको पछिल्लो विवादका सन्दर्भमा केन्द्रित रहेर गरिएको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।